नमस्कार, कार्यक्रम बलियो घर सुरक्षित नेपालमा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। कारण जस्तोसुकै भए पनि रेट्रोफिटिङ कार्यले गति लिन सकेन भन्ने कुरा साँचो हो र यो प्रविधि समयमै लाभग्राहीहरूलाई बुझाउन सकिएन भन्ने पनि साँचो हो। यति भन्दै गर्दा हामीले हाम्रा निजी आवास प्रबलीकरणका सफल प्रयास र अनुभवहरूलाई पनि नजरअन्दाज गर्न चाहिँ मिल्दैन। त्यसैले आज हामी धादिङ जिल्लाको गल्छी, गजुरी र धुनीबेसी क्षेत्रका घरहरूको प्रबलीकरणको सफल कथा जोड्ने गरी उपस्थित भएका छौँ।
भत्काउने यो घरले त हुँदैन भनिरहेको थियौँ। गुरुङ गाडी कराए पनि हामीलाई डर, ल नलाग्यो कि के हो लौ न भन्छु। त्यस्तो भई तराई तराईले यो दिन बिताइयो 4 वर्ष है।
तल यो चाहिँ 5657मा बनाएको घर हो यो। उहाँ पलाङगाउँ भन्ने ठाउँबाट यहाँबाट माथि अब जाने कम्तीमा पौने घन्टा जति लाग्छ गाउँमा। हामी पहिला त्यहाँ बस्थ्यौँ। त्यसपछि यो बेसी हो हाम्रो। उहाँको घर थियो पुरानो घर, त्यो भत्काएर लिएर आएर मैले यहाँ जोडेको। आँखी झ्याल त्यहाँ माथि मैले राखेको छु, त्यो पुरानो घरको जोडेका होइन। पुरानो घरहरू कति काठहरू त मर्मत गरेर गरियो, कति अब किनेर चाहिँ बनाइयो। इन्जिनियरहरूले हेर्दा त पहिले अब पूर्ण क्षति भने घर होइन, पछि दोहोऱ्याएर आएपछि आंशिक भन्ने भयो। अब त्यसमा रेक्टोफिटिङमा म परेँ। रेक्टोफिटको रकमले त के पनि गर्न नसक्ने रहेछ, 1 लाख रुपियाँले के पनि हुँदैन यो होइन। अब त्यति अब एउटा संस्था आएर जाने अब मलाई सहयोग गर्यो।
मेरो भाग्यले आयो यो भन्ने सोचेको छु मैले, नत्र भने यो सोचाइ नै छैन मलाई। भाग्य नै अब भरोसा।
नमुना घर चाहिँ एउटा पालिकामा एउटा बनाउने भन्नुभयो र हामीले एउटा गल्छी गाउँपालिकाले एउटा घर छानियो र साधना मोडलको घर पर्यो।
उहाँहरूले चाहिँ पिलर चाहिँ राख्नु भएको छ, यहाँ 6वटा पिलर राख्नु भएको छ। उहाँहरूको आफ्नै तरिकाले गर्नुभयो भनौँ न। यहाँ अब यस्तो फलामले कसेर यो काठपातहरूलाई गर्नुभयो कि अरे। यो त पुरानै हो उहाँ। अब यो त सबै भत्किएको थियो, फेरि पछि मर्मत गरेर यसो चाहिँ अनि हालेको। अब यहाँ यिनीहरू चाहिँ जम्मै चर्किएका थिए अलिअलि ठाउँ चाहिँ अब अहिले त जम्मै छोपिएको छ। यो पिलर यिनीहरू यही तलबाट देखिन्छ सबै। यो तलदेखि माथिसम्म सबै चाहिँ यो 6वटा पिलर चाहिँ उयो माथि नै पुर्याए। यहाँ एउटा ढोका थियो अर्को उतापट्टि जाने, त्यो चाहिँ बन्द गरिदिनु भयो उहाँहरूले नै, नत्र भने पुरानो यथावतै छ, के पनि छुवाकै छैन।
झ्याल ढोका धेरै भयो भने पनि कमजोर हुँदो रहेछ नि त।
त्यही भएर यो टालिदिनु भयो होला। अब यो चाहिँ अब यहाँ यो बिम कसिया होइन, यो चारैपट्टि बिम कसिया छ, अब पिलर हाल्यो। घर त अब जे होस् बलियै बलियै बनाए।
गल्छी गाउँपालिकामा एउटा 6 नम्बर वडामा एउटा नमुना घर बनेको छ। यो देखेर चाहिँ मलाई लाग्छ अब घर चाहिँ पूर्णमा क्षतिमा नगरेर रेक्टोफिटिङ गर्दा हुने रहेछ है। तपाईँको पूर्ण क्षतिमा गर्दा 3 लाख पैसा आउँछ भने 12-15 लाख खर्च हुन्छ। हामीले रेक्टोफिटिङ गर्दाखेरि 2 लाख 3 लाखमा रेक्टोफिटिङ गरेर त्यही घरमा बस्नु हुने रहेछ भने रेक्टोफिटिङ गर्दा नै हुन्छ भनेर हामीले चाहिँ यो जुन लाभग्राहीहरूलाई चाहिँ यो चाहिँ भनिरहेको छ हामीले।
अनि नयाँ घर बनायो भए यस्तो हुन्थ्यो त, पुग्ने घर बन्थ्यो?
अब नयाँलाई त किन पुग्थ्यो र सर, पुग्दैन। यो पुरानो मर्मत गरे भएर नै अब 4-5 लाख, नत्र त नयाँ घरमा त के पुगिरहन्थ्यो।
बच्चा बच्ची सुत्नु बस्न उता जान्छन्, खाना बनाउने गर्ने, अब मेरो त अलिकति खेत पनि छ, अलिकति बारी पनि छ, मकै पनि यसो हरिमा खान लाउनु पऱ्यो, हरिमा खाएर बढी भएको राख्न नि पऱ्यो, धान पनि राख्नै पऱ्यो। यो घरमा ढुक्क भएँ, अब माटो भएपछि बिग्रिँदैन।
अब त्यो दुई कोठा घरमा त कता पाहुना सुताउने कता राख्ने,
कता के गर्ने, आमै मेरो परिवार नै अट्दैन।
अब यो चाहिँ अब के थियो भने अलिकति माथिबाट थियो, झन्डै अलिक माथि माथि थियो गाह्रो। अब यसलाई चाहिँ अलिकति अब यो छानो बसाल्यो भनौँ न, पुरै अब यो बिम छ, पिलर छ, अब यहाँ कस्यो अब यसरी।
यो काठको चुकुलहरू यो बाँधेको पहिला थिएन है?
थिएन, यो त अहिले बाने हो पछि पिलरमा कसेर लिएर आएछ। अब यो त बलियो प्रविधि हो नि, भैँचालोले अब हामीलाई मार्दैन होला। मलाई रेट्रोफिट परेको 1 लाखको होइन, अब 50,000 लिएको थिएँ। अब कसरी के गर्ने, अब 50,000 त एउटा ढुवानी सिमेन्ट लिएर पनि ढुवानी नै पुग्दैन। अब के गरी गर्ने अब रेट्रोफिट। अब यही अब यहाँ चुपकाएर जम्मै बाङ्गिएको थियो, त्यो अब त्यही भत्काउने सोझ्याउने अब बस्ने त्यसैमा भन्ने सोच गरेको थिएँ मैले। के खचस काना आएको भने जस्तै अब आफ्नो गर्नु परेको छ, घर बनाउनु परेको छ, अब म बनाइदिन्छु भनेपछि हुँदैन, कसले भन्नु।
अहिले हाम्रो प्रोजेक्ट अन्तर्गत चाहिँ अब मोडल हाउसमा परेका घरहरूलाई चाहिँ पूर्ण रूपमा निर्माण सामग्री सबै दिने, जति खर्च सबै लाग्ने दिने, अनि त्यसपछि डकर्मीको खर्च सबै दिने, अनि टेक्निकल इन्जिनियर्स र बिल्डर ट्रेनरको चाहिँ अब खर्च पनि हामीले बेहोरेका छौँ होइन। त्यसपछि इन्ट्रेस्टेड भएका मान्छेहरूलाई चाहिँ 2 लाखको डकर्मी खर्च र सामग्री गरेर 2 लाखसम्मको सपोर्ट गरिरहेका छौँ।
यो बिल चेन्ज भन्ने संस्थाले मलाई सहयोग गर्यो, उहाँहरूलाई धन्यवाद दिन्छु म, किनभनेदेखि म खुसी पनि छु। उहाँहरूले सहयोग नगरे भए मैले यतिको घर यतिको बलियो बनाएर बनाउन सक्दैन थिएँ।
यो घरलाई बलियो बनाएर जोगाउने कुरा चाहिँ मैले के देखेँ भनेदेखि नि, उहाँहरूले यहाँ चाहिँ ठ्याक्कै लाएर यो पहिलाको गाह्रो बाहेक अर्को चाहिँ एउटा काठकै भने पनि खम्बा बनाएर त्यो काठलाई पनि रडले बाँधेर बनाउनु भएको रहेछ। भोलि केही चाहिनुहोस्, भूकम्प आयो भने बाहिर गाह्रो बाहिर लडेर जाला, तर भित्र बस्ने मान्छेलाई चाहिँ बचाउँछ भन्ने कुराकानी मलाई लाग्यो। यो सबै माथिदेखि एकदम बाँधेर रहेछ, यो चारैतिर यता पनि बाँधेको छ, यता पनि बाँधेको रहेछ। यो चाहिँ पहिलादेखि पुरानो डिजाइनका घरहरू हो होइन। यसो हेर्दाखेरि भने पनि हाम्रो पहिला सुरुदेखि बन्दै आएका घरहरूको पनि यो जुन जस्ता तस्तै संरक्षण हुने।
संरक्षण हुने।
हिजोदेखि के भन्दैन, यहाँ चाहिँ भान्सा खन्न, यहाँ चाहिँ हाम्रो मकै राख्ने, यहाँ चाहिँ परिवार बस्ने भनेर बनाएको डिजाइन गरेको छ नि। अहिलेको के भनेदेखि नि जुन 3 लाख रुपियाँ दिएर बनाएको घरले कुनै पनि यस्तो प्रयोगमा आउँदैन। अहिले गाउँ गाउँको घरहरू पनि कतिपय घरहरू यस्तै घरहरू छ, तर मैले देखिरहेको छु यस्तो चर्किया घरमा किन बस्नुहुन्छ तपाईँहरू, ए भत्काएर बनाउनुहोस् भने होइन। तर यस्ता घरलाई यो घर देख्दाखेरि ती घरहरूलाई पनि यसै गरी रेट्रोफिटिङ गरिदियो भनेदेखि हुने रहेछ भनेर मैले देखेँ। मैले त कतिपय अब चाहिँ मलाई सोध्ने हो भनेदेखि रेट्रोफिटिङ गर अरे।
अब तपाईँको कार्यालयमा कसैले रेट्रोफिटमा परेको लाभग्राहीले म त घर भत्काउँछु, 3 लाख रुपियाँ मलाई चाहियो, म त पूर्ण क्षतिमा जान्छु भनेर आउनुभयो भने के गर्नुहुन्छ त?
होइन, धेरै आइरहेछन्। त्यही त अहिले यो देखेर चाहिँ मैले उनीहरूलाई 3 लाख रुपियाँको चाहिँ भत्काएर अर्को बनाउनु भन्दा नि यसैले चाहिँ रेट्रोफिटिङ गर, कुनै संस्थाले सहयोग गरिदियो भने पनि त्यो गर, तिमीलाई दिए 1 लाख रुपियाँले हामी चाहिँ बनाइदिन्छु भन्ने मान्छे भयो भने त्यो चाहिँ गर है भन्छु।
यो घर धेरैले हेरिसक्नु भएको छ। यो वार्ड नम्बर 6 को लाभग्राही भन्दा पनि गल्छी गाउँपालिकाकै यो भूकम्प लाभग्राहीले चाहिँ यो घर हेर्नु जानुभएको छ, हामी पनि यस्तै बनाउनुपर्छ भन्ने चाहिँ सोच बनाउनु भएको, 18-20 घरले चाहिँ त्यो सोच बनाउनु भएको छ उहाँले।
यो वायर मेस चाहिँ हाम्रो 6 फिटमा काट्नु, ल्याउँ न, नडराइकन। ल पख्नै 8 इन्ची पुग्नुपर्छ है।
यो पुरानो झ्याल थियो, हामीले कम्प्लिटली बन्द गऱ्यौँ, किनभने हामीलाई यो थाम जुन थाम छ थामलाई यहाँ जाम गर्नुपर्ने अवस्था भएकोले हामीले यो झ्याल ओपन भएकोले यसलाई बन्द गऱ्यौँ। अनि झ्यालहरू सबै झ्याल बन्द गर्नुपर्छ भन्ने चाहिँ छैन। हामीलाई जुन गाह्रो पुरा गाह्रोको 25% छ भने त्यसलाई बन्द गर्नु आवश्यकता छैन। तर जब यो डाबल नै पर्ने भयो, डाबल जाम गर्नुपर्ने अवस्था पऱ्यो भने यसरी बन्द गर्नै पर्छ है।
यो चाहिँ यसको भित्र राख्नुपर्ने हुन्छ। त्यसलाई नै यता तानिदिनुहोस् त।
अझै एउटा काम के बाँकी रहेको छ भने यो थाम र हाम्रो यो निदाललाई कनेक्ट गर्नलाई हामीले चाहिँ अब यहाँ काठ यहाँदेखि यहाँसम्मको काठहरू लगभग 2 फिट जति काठ लगाएर चाहिँ यहाँ चाहिँ नेलिङ गरिन्छ। हामी ड्रिल गरेर 12 एमएमको अथवा 10 एमएमको डन्डीलाई चाहिँ ड्रिल गरेर लगाएर हामीले चाहिँ यहाँ चाहिँ यसलाई पनि जाम गरी यसलाई र यसलाई कनेक्ट गरिन्छ। पिलर चाहिँ हाम्रो ग्राउन्ड फ्लोरबाट मुनिबाटै आएको छ होइन, यो चाहिँ माथि गएर चाहिँ रिङलिङमै कनेक्ट हुन्छ। अनि यो पिलरको साइज भनेको चाहिँ 8 बाई 8 हुन्छ। कुनै कुनै बेला चाहिँ वाल चाहिँ नमिलेको हुनसक्छ, त्यसमा चाहिँ 10 इन्चीसम्म पनि आउन सक्छ, तर हाम्रो नर्मल चाहिँ हामी 8 बाई 8कै पिलर बनाउँछौँ। दुलोहरू टाँसेको जस्तो छ नि। यसको काम चाहिँ के हो भन्नाले थ्रु कन्क्रिट भन्छ यसलाई। अब पुरानो भाषामा बोल्दाखेरि चाहिँ यसलाई चाहिँ वारपारे ढुङ्गा भनिन्छ। यसले चाहिँ के काम गर्छ भने एउटा दुईवटा गाह्रोलाई चाहिँ दुईवटा एक अर्काको भिन्नता गाह्रोलाई चाहिँ जोडेर राख्ने काम गर्छ। अनि यो वरिपरि हुँदा चाहिँ एउटा तपाईँको सिल बेन्डको काम गर्छ, एउटा लिन्टेल बेन्ड सिल बेन्डको काम गर्ने हुन्छ। यसलाई चाहिँ कलर गर्नुपर्ने छ सुरुमा, खिया नलागोस् भनेर सुरुमा हामीले कलर गर्ने अनि यसलाई माटोले छोप्ने हो। यसलाई ढलान गरिँदैन, यसलाई कुनै पनि सिमेन्टले छुइँदैन, यसलाई माटोले नै माटो नै पुर्ने हो। यसको काम चाहिँ हामीलाई त्यही हो, यता दुईवटा फोर्सलाई चाहिँ कनेक्ट गरेर यता फ्लेक्सिबल गर्ने काम हुन्छ यसको चाहिँ।
हामी त बनाउने कि नबनाउने, नबनाउने, झन् डगमगिन्छ होला, झन् भूकम्पले डगमगाएको घर फेरि झन् डगमगिन्छ होला भित्ता खन्दा भनेर त्यस्तै सोचिरहेको थिएँ। फेरि बनाउने होस् भनेर अनि बनाएको सर।
प्राय समुदायमा गएर भन्दाखेरि रेट्रोफिट सम्भव छ र अझै भन्नुहुन्छ, पूर्ण विश्वासमा चाहिँ धेरै छैन। तर एक ठाउँमा मोडल हाउसमा राम्रोसँग चाहिँ उहाँहरूलाई देखाइसकेपछि अलिक केही कन्भिन्स चाहिँ हुनुहुन्छ। अनि हामीले कतिपय ठाउँमा चाहिँ मोडल हाउसको छेउछाउमा पारेर त्यहाँको लाभग्राहीहरूलाई बोलाएर चाहिँ यो रेट्रोफिट सम्बन्धी प्रबलीकरण सम्बन्धी चाहिँ एवारनेसको खालको प्रोग्राम चाहिँ राख्ने गरेका छौँ। र त्यहाँ उहाँहरू त्यो हेरिसकेपछि चाहिँ ल सम्भावना हुँदो रहेछ, हामी गर्छौँ भन्ने केही पर्सेन्ट मान्छेहरू चाहिँ प्राप्त गर्न सफल भएका छौँ हामीले।
मैले चाहिँ त्यो कुराबाट पनि पत्यायो। त्यो एउटा चाहिँ त्यहाँ नेपाली गाउँमा एउटा चाहिँ बनियार छ, त्यो घर हेरे पनि थिएन। उसले भनेको अब मेरो चाहिँ घर नझुन्ने भए म चाहिँ बनाउँथेँ यस्तो रेट्रोफिटिङमा यो घर फलानाको घर बनाएर देखेपछि मलाई मन लाग्यो भने क्या। अनि मलाई पनि यसो कुरा बुझेपछि चाहिँ बनाउँ बनाउँ लाग्यो। घर त मेरो त अब बाहिरबाट हेर्दा राम्रो छ, भित्र चाहिँ अलिअलि भट्किया थियो।
अब यो घर पनि त्यत्तिकै चर्क्यो, यति हत्केला पोख्ने नै छ त्यहाँ सुरुमा। ल त्यही घरलाई मर्मत गर्ने भन्नुभयो, अनि ल त भनेर अनि हामी नि लाग्यो हो। अब खेतबारी यतै छ, अनि अब बसीबास यतै गर्नु परिगयो। अब अन्त बनाउँदा पनि त्यही हो, खर्च लागिहाल्छ धेरै नै। यही भत्काउँदा पनि धेरै खर्च लाग्छ। ल हेर्नु, बनाएर भ्याउनु भएपछि अनि त्यहाँ अब फेरि सरसफाइ गर्नु पर्यो आफैले, र त्यहाँ अनि बस्नुला नि।
हामीलाई अब नआएको हामी अब त्यतिकै पनि बस्थ्यौँ होला, तर हामीलाई बनाइदिन्छु भनेर आउनुभयो, हामी खुसी भएर बनाउन लायौँ र मलाई पनि राम्रै लागेको छ, बलियो हुन्छ जस्तो लागेको छ। जब अहिले यतिको घर बनाउनलाई 12-15 लाख नभइकन बनिन्न।
यो तिनवटा घर बनाएको छ। यो तिनवटा घर बनाउने उहाँहरू बुवाहरू एकदम खुसी छ।
अब घर अब हजुरहरू आउनुभयो, अब रेट्रोफिट गरिदिनु भयो, एकदम बलियो भएको छ, हामी धेरै खुसी छौँ भनेर उहाँहरू खुसी भएको छ।
उत्साहित चाहिँ छन् घरधनीहरूलाई, अब रेट्रोफिट बेनिफिसियरीमा परेको घरधनीहरूलाई रेट्रोफिटै गरौँ भनेर छ। अहिले घर बनेपछि चाहिँ धेरै सजिलो भएको छ। अब यो ठाउँमा घर बनेको छ, एकचोटि हेरेर आउनुहोस् न, तपाईँहरूलाई मनपर्छ होला भनेर पठाउन पनि मिल्ने। अनि देखेपछि उहाँहरू अलिकति अब हामीलाई ट्रस्ट गरेको जस्तो पनि रेस्पोन्स आइरहेको छ। यो बाहेक धुनीबेसीमा पनि ठुलै उदाहरण छ। अब एउटा मोडल हाउस बनेर त्यही टोलमा 11वटा रेट्रोफिट बनिरहेको छ भनेपछि त्यो त अब राम्रै उदाहरण हुन्छ।
धेरै साथीहरूलाई चाहिँ ल एउटा घर चाहिँ अलि गरिब परिवारको जो सीमान्तकृत वर्गमा पर्छन् उहाँहरूको घर एउटा बनाइदिउँ, यसलाई उहाँहरूको खर्च लाग्दैन, टोटल उहाँहरूले गरिदिनुहुन्छ। त्यो चाहिँ हाम्रो एउटा नमुना घर हुन्छ। त्यो भएपछि हामी अरू जसको नाउँमा 109 जना चाहिँ रेट्रोफिटिङमा नाम निक्लेका लाभग्राही धुनीबेसीमा छन्, त्यो 108 जनालाई चाहिँ अनि हामी त्यो घर देखाउन सक्छौँ भनेर हामीले धेरै भन्यौँ, तर कोही पनि इच्छुक हुनु भएन। र एकजना हामी कहाँ चाहिँ सम्य तामाङ भन्नेजीलाई वडा नम्बर 1 को उहाँको चाहिँ कुनै अवस्था थिएन, उहाँलाई चाहिँ जस्तो भए पनि बास भइदिए हुन्थ्यो भन्ने खालको अवस्थामा हुनुहुन्थ्यो। ल तपाईँ घर बनाउने हो, तपाईँ चुप लाएर बस्नुहोस् हेरेर भनेपछि उहाँ खुसी हुनुभयो र उहाँको घर हामीले बनायौँ। त्यो सुरु गर्दा जगदेखि नै म आफू पनि गएँ, सुरुवातको दिन पनि गएँ, बिचमा पनि गएँ र बिचमा हेर्दाखेरि म आफूले पनि नसोचेको चाहिँ प्रविधि त्यो त्यहाँ प्रयोग भएको देखेँ। त्यहाँ वरिपरिका दाजुभाइहरूले थुप्रै घरहरू त्यहाँ बन्नुपर्ने थियो, अनि उहाँहरूले चाहिँ लौ अब हामी पनि बनाउँछौँ भन्ने कुरा भएपछि के गर्ने भनेर सल्लाह गरियो। हामीले नगरपालिकाको प्राविधिकहरूलाई पनि सिक्न पठायौँ अनि हाम्रो संस्थाकै तिनै प्राविधिकहरूले चाहिँ त्यहीँका स्थानीयहरू पनि डकर्मीहरू प्रयोग गर्नुभयो, सिकर्मीहरू प्रयोग गर्नुभयो र यो बनाउने तरिकाहरू सिकाइदिनु भयो। र त्यो बन्ने क्रममा अरू 10वटा घरहरू त्यहाँ बनिरहेका छन्, जसमध्ये 8वटा घर पूर्ण तयारी भइसक्यो र 2टा घर चाहिँ अब फिनिसिङ बाँकी छ।
भनेको त्यही हेरेर उहाँहरू इच्छुक हुनुभयो र अहिले
त्यो हेरेर इच्छुक हुनुभयो। र अनि संस्थाले पनि के एउटा ऊर्जा थपिदियो भने तपाईँहरूलाई हामी 75,000 बराबरको चाहिँ सहयोग गर्छौँ ज्यालामा, 1,25,000 बराबरको चाहिँ हामी मेटेरियल्स पनि दिन्छौँ, सामान पनि दिन्छौँ भनिसकेपछि त्यहाँका दाजुभाइहरू चाहिँ एकदम खुसी पनि हुनुभयो। हामीलाई सामान पनि आउने, प्रविधि पनि आउने, अनि यति बलियो घर पनि बन्ने भएपछि हामी बनाउँछौँ भनेर उहाँहरूले घर बनाउनु भएको छ। र अझै पनि केही दाजुभाइहरूले चाहिँ हामी पनि बनाउँथ्यौँ, सहयोग हुन्छ भने भन्ने खालको कुराहरू अझै छन्। र हामी चाहिँ उहाँहरूलाई भनेका छौँ तपाईँहरू रेट्रोफिटमै जानुहोस्, रेट्रोफिटमा निक्लिएको छ भने, अब छैन भनेदेखि चाहिँ तपाईँहरूले अब भत्काएर बनाउन सुरु गर्नुहोस्, हाम्रो तर्फबाट सिफारिस हुन्छ भूकम्प प्राधिकरणलाई। अब कुर्नुभयो, अब असारसम्म, असारमा त 5 वर्ष पुरा हुन्छ, डोनरहरूसँग भएको सम्झौता पनि पूर्ण हुन्छ, पुरा भइसक्ने भए हुनाले पछि फेरि बजेटको व्यवस्थापनमा गाह्रो हुन्छ, तपाईँहरूले समयमा चाहिँ यो व्यवस्थापन गर्नुहोस् भनेर हामीले भनेका छौँ।
यो डेमो हाउस चाहिँ हामीले कहिले बनायौँ?
यो हामीले माघमा लगभग हस्तान्तरण गऱ्यौँ।
माघमा भनेको अहिले फागुन भनेको 1-2 महिनाको अन्तरालमा हामीले 8-9वटा 10वटा 11वटा घरहरू चाहिँ अहिले रेट्रोफिट भइसकेको देख्यौँ होइन?
हामीले एक महिना अगाडि हामीले यो 6-7 महिनाको बिचमा हामीले यति घरहरू बनायौँ। त्यहाँ सिद्धिएपछि त्यहीँ स्थानीय हामीले त्यो उहाँहरूलाई पनि अब त्यो घर बनाउनलाई प्रयोग जुन भएका मिस्त्रीहरू हुनुहुन्छ उहाँ दक्ष भइसक्नु भएको छ। अब उहाँहरू मार्फत पनि हाम्रो संस्थाहरूले हात झिकेर जाँदा पनि ती मान्छेहरूलाई प्रयोग गरेर हाम्रा प्राविधिकहरूले पनि त्यो ट्रेनिङ लिएका छन्। हाम्रा नगरपालिकाको प्राविधिकहरूलाई नै हामीले त्यहाँ गएर हेर्न त्यो सिक्नको लागि पठाएका थियौँ, उहाँहरूले पनि सिक्नुभएको छ। अब हाम्रै तर्फबाट पनि हामी रेट्रोफिटिङ गराउन सक्ने मेन पावर पनि हामीसँग नगरपालिकामै उत्पादन भइसकेका हुनाले अब त्यो इच्छुक घर परिवारलाई हामी सहयोग गर्छौँ।
अब अहिले हाम्रो धुनीबेसीमा हामीले जम्मा मोडल हाउससहित 11वटा घर बनाएका छौँ होइन। त्यहाँको टार्गेट जम्मा हाम्रो पहिला चाहिँ 5वटा क्लस्टर हाउस भनेर सुरु भएको थियौँ र पछि के अरे एउटा मोडल हाउस गरेर जम्मा 6वटा भन्ने कुरो भएको थियो। त्यहाँको डिमान्ड आउँदै गइसकेपछि अनि हामीले त्यतिखेर डिमान्ड गर्दै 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 तेस्रो साइकलमा पुग्दाखेरि हामीले 11वटा घर बनाउन सफल भएको छौँ। अब थाक्रेमा एउटा मोडल हाउस भनेका थियौँ र अर्को 8वटा क्लस्टर हाउस भनेका छौँ, त्यो बाँकी नै छ बनाउन। गजुरीमा 8वटा क्लस्टर हाउस भनेका थियौँ। गजुरीको 5 नम्बरमा हामीले 3वटा भन्दा क्लस्टर हाउस बनाउन सकेका छैन, मोडल हाउस पहिले बनिसकेको थियो। र अब हामी त्यो 5 नम्बर पछि चाहिँ अब 7 नम्बरमा गएका छौँ। 7 नम्बरमा साथीहरू चाहिँ केही साथीहरू हामीले सहयोग गर्छौँ भनेर चाहिँ भनिसकेपछि उहाँहरू जानुभएको छ। विशेष चाहिँ हामी कस्तालाई सहयोग गर्छौँ भन्दा पनि हामी विशेष चाहिँ हामी अपाङ्ग, एकल महिला होइन, अलिकति पछाडि परेको समुदायलाई विशेष हामीले टार्गेट लक्षित गरेर चाहिँ हामीले काम गरिरहेका छौँ।
प्रबलीकरणका लागि समय छोटो होला, तर यो जस्तो सही समय पनि अर्को छैन।
किनकि यसबारे बुझेका निर्माणकर्मीहरू अहिले हामीसँग छन्। नबुझेको कुरा सिकाउने र बिग्रेको सुधारिदिने प्राविधिकहरू पनि गाउँ गाउँमै पुगेका छन्। प्रबलीकरण साँच्चै तपाईँको आवश्यकता हो भने अझै दुविधामा नबस्नुहोस्। यो सही समय सदुपयोग गर्नुहोस्। यदि पुनर्निर्माण वा प्रबलीकरण सम्बन्धी तपाईँका कुनै जिज्ञासा छन् भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको हटलाइन नम्बर 1660 017 2000 वा 9801572111 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई बिदा हुन्छौँ। नमस्कार।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समयावधि थप गरिएको सम्बन्धी सूचना।
1. हालसम्म लाभग्राही कायम भएकाहरूमध्ये निम्न अनुसार अनुदान सम्झौता गरी पहिलो किस्ता भुक्तानी गर्ने।
क. छुट तथा पुनः जाँच सर्वेक्षण 2075-76बाट लाभग्राही कायम भएकाहरू प्राधिकरणबाट 2076 मङ्सिर पश्चात कायम भएका जोखिम तथा भूमिहीन लाभग्राहीहरूले 2076 चैत्र मसान्तसम्म अनुदान सम्झौता गरी पहिलो किस्ता लिनुपर्ने।
ख. माथिल्लो बुँदा बाहेकका अन्य सबै पुनर्निर्माण तथा प्रबलीकरण लाभग्राहीहरूमध्ये अनुदान सम्झौता गर्न बाँकी वा अनुदान सम्झौता गरी पहिलो किस्ता लिन बाँकी लाभग्राहीहरूले सम्बन्धित स्थानीय तहको सिफारिसमा पुनर्निर्माण जिल्ला सहजीकरण समितिको निर्णय अनुसार 2076 चैत्र मसान्तसम्ममा अनुदान सम्झौता गरी पहिलो किस्ता लिनुपर्ने।
2. 2076 माघ मसान्तभन्दा पहिले पहिलो किस्ता लिएका र बुँदा नम्बर 1 अनुसार पहिलो किस्ता लिएका सबै पुनर्निर्माण प्रबलीकरण लाभग्राहीहरूले 2077 असार मसान्तसम्ममा दोस्रो किस्ता लिइसक्नुपर्ने। यस सम्बन्धमा निम्नानुसार गर्ने।
क. बुँदा नम्बर 1 अनुसारका लाभग्राहीहरूलाई नियमित प्रक्रिया अनुसार दोस्रो किस्ता भुक्तानी गर्ने।
ख. अन्य लाभग्राहीहरूको हकमा स्थानीय तहको सिफारिसमा पुनर्निर्माण जिल्ला सहजीकरण समितिको निर्णय अनुसार दोस्रो किस्ता भुक्तानी गर्ने।
3. सम्पूर्ण लाभग्राहीहरूले निजी आवास पुनर्निर्माणको तेस्रो किस्ता 2077 मङ्सिर मसान्तसम्म लिइसक्नुपर्ने।
नेपाल सरकार, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण।